नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सत्ता सहकार्य गरिरहेका संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको तालमेलमा गडबडी देखिएको छ। संविधान संशोधन र स्थायित्व भन्दै सात बुँदे सहमति सहित एक ठाउँमा उभिएका दुई दल बीच यति बेला गडबडीको संकेत देखिएको हो। जनतामा छाएको निराशा मत्थर पार्ने उद्देश्य सहित गत असार 30 गते कांग्रेसको समर्थनमा तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले सोचअनुसार काम गर्न सकिरहेका छैनन्। यता नेपाली राजनीतिमा अस्तित्व रक्षाका लागि संघर्ष गरिरहेका माओवादी घटकहरू बीचको पुनर्मिलनमा बल पुग्दै गएको छ। सत्ता राजनीतिमा असफल भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्व माओवादी एक हुनुपर्ने पक्षमा रहेका छन्। माओवादी घटकलाई एकताको सूत्रमा बाँधेर 2084 को आम चुनावमा बहुमत सहित सत्तारोहण गर्ने योजनामा प्रचण्ड लागि परेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सत्तारूढ दल एमाले र कांग्रेसबीच सरकार सञ्चालनको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यसम्पादनलाई लिएर विवाद उत्पन्न भएको हो। कांग्रेस सभापति शेरबहादुर देउवा मौन रहे पनि इतरका नेता शेखर कोइराला आक्रामक बनिरहेका छन्। शेखर आक्रामक बन्दा ओलीमाथि दबाव समेत बढ्दै गइरहेको छ। यसले गठबन्धन नै धरापमा पर्ने हो कि भन्ने आंकलन सुरु भइरहेको छ।
सत्ता सहकार्य गरिरहेका संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको तालमेलमा गडबडी देखिएको छ। संविधान संशोधन र स्थायित्व भन्दै सात बुँदे सहमति सहित एक ठाउँमा उभिएका दुई दलबीच यतिबेला गडबडीको संकेत देखिएको हो। जनतामा छाएको निराशा मत्थर पार्ने उद्देश्य सहित गत असार 30मा कांग्रेसको समर्थनमा तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेपछि केपी शर्मा ओलीले सोचे अनुसार काम गर्न सकिरहेका छैनन्। जनमुखी काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना खेपिरहेका प्रधानमन्त्री ओली नेतृत्वको सरकारबारे आलोचना भइरहेका बेला सत्ता साझेदार दलले असन्तुष्टि पोखिरहेको छ। सरकार सञ्चालनमा चित्त नबुझेको भन्दै नेपाली कांग्रेसको एक पक्ष निरन्तर प्रधानमन्त्री ओलीको कार्यसम्पादनमा औंला उठाइरहेको छ। यसले ओलीमाथि थप दबाव बढेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ताच्युत गरेर कांग्रेससँग सहकार्य गरेका ओलीलाई यतिबेला तनाव बढेको हो। कांग्रेस सभापति शेरबहादुर देउवाले विश्वास गरे पनि इतर पक्षका शीर्ष नेता शेखर कोइरालाले ओलीको निरन्तर आलोचना गरिरहेका छन्।
वर्तमान सरकारलाई असफल हुने छुट छैन, राम्ररी नै चलाउनु पर्छ, तर जनअपेक्षा अनुसार सरकार चलेको छैन जस्तो लागिरहेको छ। त्यो कुरा हामीले होइन, उहाँहरूले जुन सात बुँदे सम्झौता गर्नुभएको छ नेपाली कङ्ग्रेस र एमालेको सात बुँदे, त्यो सात बुँदेलाई टेकेर अगाडि बढ्नु पर्यो नि त, छिटो गर्नु पर्यो। अब जनतामा आजकलको जनता तपाईँको धैर्य त धेरै राखेर बस्ने, किसुनजीहरूको टाइमको, बिपीको टाइमको जस्तो छैन।
कांग्रेसमा यतिबेला अर्को वर्ष हुने महाधिवेशनलाई लिएर नेताहरूबीच आन्तरिक द्वन्द्व चलिरहेको छ। नेता शेखर कोइराला सहित शशाङ्क कोइराला, महामन्त्री गगन थापा र प्रकाश मानसिंह सभापतिको दौडधुपमा लागि परेका छन्। सभापति देउबा पार्टीको विधान अनुसार सभापति बन्न नपाउने भएपछि कांग्रेसमा यतिबेला रस्साकसी चलेको हो। चारैजना नेता देउबाको दाहिने बनाउन लागि परेका छन्। कांग्रेसको यही विवाद मुख्य कारण बन्दा ओलीमाथि दबाव बढेको हो। नेताहरू खुलेरै सरकारको कार्यसम्पादनको विरोध गरिरहेका छन्।
मुलुकको समृद्धिका लागि, नेपाली जनताको हितका लागि यति सानो देश छ हेर्नुहोस्, यति थोरै जनसङ्ख्या छ, यति धेरै सम्भावना छ हाम्रो देश नेपालमा, हरेक कुराको सम्भावना छ नि त हाम्रो देश नेपालमा, होइन? त्यो सम्भावनालाई हामीले कसरी त्यसलाई चाहिँ अङ्गीकार गरेर कसरी हामीले चाहिँ हाम्रा कार्यक्रमहरूलाई अगाडि लन्च गर्ने, कसरी लैजाने भन्ने बारेमा चाहिँ अझै हाम्रो एउटा खालको मतैक्यता हुन सकेन कि, जसका कारणले गर्दा आज यो ठाउँमा हामी रुमलिरहेका छौँ कि भन्ने मलाई लाग्छ।
अब फेरि यता कांग्रेसभित्रको विवादले तनावमा देखिएका प्रधानमन्त्री ओली सार्वजनिक रूपमा सत्ता हस्तान्तरणको कागज गोजीमा बोकेर हिँडेको बताउन थालेका छन्।
सहयात्री देउवालाई विश्वासमा राख्न ओलीले दिनै गनेर भए पनि विश्वास जोगाउने प्रयास गरिरहेका हुन्। तर काङ्ग्रेस इतर पक्षका नेताहरूले दिएको अभिव्यक्तिले भने प्रधानमन्त्री ओलीमा छटपटी बढिरहेको देखिन्छ। तर एमाले नेताहरू भने ओली तर्साउने खेल नखेल्न काङ्ग्रेसलाई चेतावनी दिइरहेका छन्।
सरकार भर्खरै 5 महिना पुरा गर्न लागिरहेको छ। सरकारले आफ्ना घोषित नीतिहरू जनताको बीचमा सार्वजनिक गरेर आएको छ र उसले आफ्नो कामलाई जुन गति दिन सुरु गरेको छ, स्वाभाविक रूपमा अहिले राष्ट्रिय जुन आकांक्षा हो घट्दो होइन, बढोत्तरी रूपमा अगाडि बढेको छ।
त्यसो त काङ्ग्रेस एमालेको सरकार असफल हुने छुट नरहेको राजनैतिक क्षेत्रका जानकारहरू बताउँदै आएका छन्। लोकतान्त्रिक अभ्यासमा संसदका दुई ठूला दल मिलेर सरकार सञ्चालन गरेको कमै देखिने गरेको छ। यस्तोमा रातारात एक किताबमा उभिएका दुई दलको विवादले कतिको असर गर्छ त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, नेपाली राजनीतिमा माओवादी घटक एक हुने चर्चा पुनः सुरु भएको छ। पटक पटक छिन्न भिन्न भएका माओवादी घटक 10 ध्रुवमा रहेका छन्। छिन्न भिन्न भएर कुनै पनि माओवादी घटकलाई फाइदा नभएको चर्चाकै बीचमा माओवादी नेताहरू सार्वजनिक स्थलमा सँगै देखिन थालिरहेका छन्। बिहिबार माओवादी दिवसको अवसरमा माओवादी उपमहासचिव जनार्दन शर्मा र नेकपाका महासचिव नेत्रविक्रम चन्द सँगै देखिएका छन्। यसले माओवादीहरू पुनः गोलबद्ध हुन थालेको कुरामा बल पुग्न थालेको छ।
नेपाली राजनीतिमा अस्तित्व रक्षाका लागि सङ्घर्ष गरिरहेका माओवादी घटकहरूबीचको पुनर्मिलनमा बल पुग्दै गएको छ। सत्ता राजनीतिमा असफल भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्व माओवादी एक हुनुपर्ने पक्षमा छन्। माओवादी घटकलाई एकताको सूत्रमा बाँधेर 84को आम चुनावमा बहुमतसहित सत्तारोहण गर्ने योजनामा प्रचण्ड लागि परेका हुन्। एकताको पक्षमा कम्बर कसेर लागेका प्रचण्डलाई बल पुग्ने गरी बिहिबार माओवादी घटकका नेताहरू एकै मञ्चमा देखिए। माओ दिवसको अवसर पारेर भएको कार्यक्रममा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव र नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा एउटै मञ्चमा देखिए। माओवादी एकताको हल्ला चलिरहेका बेला नेताहरूले सार्वजनिक रूपमै मञ्च सेयर गर्न थालेका हुन्।
र आजका दिनमा मैले यहाँ उभिएर के भन्न चाहन्छु भने कम्युनिस्ट आन्दोलनलाई तेस्रो पुनर्गठन मार्फत अब समाजवादी एउटा कार्यदिशाका आधारमा आज दलाल पुँजीपति वर्गले आफ्नो वर्चस्व कायम गरेको यो समाज, यो अर्थव्यवस्था, अहिलेको राजनीतिका विरुद्ध समाजवादी एउटा क्रान्तिको कार्यदिशा तय गर्दै पुनर्गठन सहित अगाडि बढ्नुपर्ने आवश्यकता छ।
यता घुमाउरो ढङ्गमा भाषण गरेका नेकपाका महासचिव विप्लवले माओवादीको अस्तित्व सकिन लागेको भन्दै जुट्ने बेला आएको बताए। माओवादी अध्यक्ष प्रचण्डलाई रचनात्मक सुझाव दिएका विप्लवले माओवादी मिल्नुको विकल्प नरहेको दावी गरेका छन्।
फेरि पनि जनतातिर उत्तरदायी माओवादीहरूले लानुपर्छ, सबै कम्युनिस्टहरूले यसको बारेमा सोच्नुपर्छ, समाजवादीहरूले सोच्नुपर्छ, देशभक्तहरूले सोच्नुपर्छ। त्यसैले चारवटा शक्तिले सोच्नुपर्ने बेला आएको छ, कम्युनिस्ट, समाजवादी, देशभक्त र तपाईँको चाहिँ हामी।
राजनीतिक प्रतिष्ठाका लागि अध्यक्ष प्रचण्डको आग्रहमा विप्लव नजिक देखिए पनि अन्य माओवादी घटकहरूले मुख खोलेका छैनन्। प्रचण्डको अस्थिर चरित्रका कारण ती घटकले अहिले नै विश्वास गर्न नसकिने प्रष्ट छ। त्यसो त माओवादी केन्द्रबाट छुट्टिएर फरक धारमा पुगेका नेता कार्यकर्ताहरूलाई पुरानै हैसियतमा पार्टीमा भित्र्याउने सार्वजनिक रूपमै घोषणा गरिसकेको छ। तर अहिलेसम्म माओवादीको राजनीतिक पोखरीमा कुनै पनि माओवादी घटकले चासो देखाएका छैनन्। यसमा प्रचण्डको माओवादी एकताको रटानले मूर्त रूप लिन सक्नेमा संकेत देखिएको छ।
दर्शकवृन्द, जनमुखी काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना खेपिरहेका प्रधानमन्त्री ओली नेतृत्वको सरकारबारे आलोचना भइरहेकै बेला सत्ता साझेदार दलले असन्तुष्टि पोखिरहेको छ। सरकार सञ्चालनमा चित्त नबुझेको भन्दै नेपाली कांग्रेसको एक पक्ष निरन्तर प्रधानमन्त्री ओलीको कार्यसम्पादनमा औंला उठाइरहेको छ। यसमा ओलीले थप दबाव महसुस गरि नै रहेका छन्। यता एकताको पक्षमा कम्मर कसेर लागेका प्रचण्डलाई बल पुग्ने गरी बिहिबार माओवादी घटकका नेताहरू एकै मञ्चमा देखिए। माओ दिवसको अवसर पारेर भएको कार्यक्रममा नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव र नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा एउटै मञ्चमा देखिए। माओवादी एकताको हल्ला चलिरहेकै बेला नेताहरूले सार्वजनिक रूपमै मञ्च सेयर गर्न थालिरहेका छन्। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।